सेल्फ मास्टरी अर्थात् आफूले आफैमाथि विजय प्राप्त गर्ने, आफ्नो मनलाई आफैले जित्ने र जीवनलाई पुरै रूपान्तरण गर्ने, पुरानो पीडा दुःख दर्द युक्त जीवनलाई नयाँ खुसी, उमङ्ग, ऊर्जा, शान्तिमय, आनन्दमय जीवनमा रूपान्तरण गर्ने, यो तेस्रो भिडियो हो। संसारका अधिक मान्छेहरूमा डर, भय, फोबिया छ। डर भय दुश्मन होइन, यो मस्तिष्कभित्र रहेको एमिगडालाको एउटा गुड इन्फर्मेसन हो, यानि कि यसले हामीलाई सूचना दिएको हुन्छ, जानकारी दिएको हुन्छ। त्यो सूचना जानकारीले हामीलाई उपयुक्त दिशानिर्देश गरिराखेको हुन्छ। डर दुई प्रकारका हुन्छन्। रियल डर, वास्तविक डर, जसमा हामी डराउनै पर्छ, नत्र जोखिम हुन्छ, खतरा हुन्छ। दोस्रो भ्रमपूर्ण डर, जुन रियल होइन तर मानिस डराउँछ, ऊ हस्पिटलाइज हुनुपर्ने हुन्छ वा डाक्टरको सहारा लिनुपर्ने हुन्छ, जीवनभर औषधि सेवन गर्नुपर्ने पनि हुनसक्छ। आजको भिडियोमा आनन्दपूर्वक हजुरले आफ्नो जीवनमा आउने डर, भय, फोबिया, अपमान हुने डर, भविष्यको डर, धनी समृद्ध सफल नहुने डर, समाजको डर, इज्जत प्रतिष्ठालाई कायम राख्न नसक्नुको डर, अनेक प्रकारका डरहरू हामीभित्र हुन्छन्। विशेष गरेर भविष्यको डर, फ्युचर अनसर्टेन्टिटी। यो डरले वास्तवमा के गर्छ? डर एक्ज्याक्टली किन आउँछ? डरबाट हामी कसरी मुक्त हुने? डर, भय, त्रास, फोबियालाई कसरी म्यानेज गर्ने? भ्रमपूर्ण डर अर्थात् एन्जाइटीलाई कसरी व्यवस्थापन गर्ने? यसबाट बाहिर कसरी निस्किने? आजको प्रस्तुति यसमा केन्द्रित हुनेछ। जीवन उपयोगी यो शानदार प्रस्तुतिमा तपाईँ भिडियोको अन्तसम्म रहनुहोला। सबैभन्दा पहिला डर एक्ज्याक्टली हो के, त्यसको बारेमा बुझौँ। डर आवश्यक छ, पहिलो कुरा हामीले बुझौँ। डर आवश्यक छ, यसले हामीलाई जीवनको गति दिन्छ, सङ्घर्ष गर्न प्रेरणा दिन्छ। तर डर लगातार भयो, हेबिट भयो, दैनिक काममा यसले बाधा पुर्याउन थाल्यो, गतिविधिहरू र सोच्ने शैली व्यवहारमा फरक बनाउन थाल्यो, अवाञ्छित रूपमा क्रियाकलाप देखिन थाल्यो भने अब चाहिँ हामी सतर्क हुनैपर्छ। यो हाम्रो मनभित्र कुन बेला कसरी आउँछ र सूक्ष्म आक्रमण गर्न सक्ने हुनाले हामीले यो विषयलाई बेलैमा जानेको राम्रो हुन्छ। हाम्रो ब्रेनभित्र मन हुन्छ, मनले विचार, सोच, सङ्कल्प उत्पन्न गर्छ। ब्रेनभित्र मनसँगै बुद्धि हुन्छ, बुद्धिले निर्णय गर्छ, डिसिजन गर्छ। ब्रेनभित्र एउटा एमिगडाला हुन्छ। यो एमिगडालाको काम नै के हो त भन्दा अति संवेदनशील ढङ्गले 24 घन्टा अलर्ट रहने, कुनै कारणवश अघिल्लो जन्ममा अवचेतन मनमा रहेका वा बाल्यकालका डरहरू जुन ट्रिगर बनेर बसेका छन् त्यसलाई बडो चलाकपूर्वक उसले हेर्छ, अब्जर्भ गर्छ, अलर्ट बनेर रहन्छ। र तपाईँको मनले जब असुरक्षा महसुस गर्छ, सुरक्षा दिनको लागि डर उत्पन्न गर्छ। एमिगडालाले एउटा सूचना दिन्छ, इन्फर्मेसन दिन्छ कि अब तिमी बच्नुपर्छ, अर्थात् बचाउने मेकानिजम भनौँ, बुझ्नुभयो नि, बचाउने मेकानिजम, एउटा प्रक्रिया, सेफ रहने, सुरक्षित राख्ने मेकानिजमलाई डर भनिन्छ सामान्य अर्थमा बुझ्दा। अब यो डरलाई मानिसले अस्वाभाविक रूपमा बुझ्यो भने यो रोग, फोबिया वा त्यसको असर अन्य बडी पार्ट्समा, शारीरिक अङ्गमा पनि पर्छ। हो त यो मनोवैज्ञानिक, यो मनको विधा हो, यो मन अलग हो, तर बडी पार्ट्सहरूमा, शरीरका अङ्गहरूमा पनि देखा पर्छ। अब डरलाई हामीले मुख्य गरेर मोटामोटी दुई भागमा बाँड्छौँ। एउटा रियल डर, वास्तविक डर, हुनुपर्ने डर, आवश्यक डर। अर्को अनावश्यक, भ्रमपूर्ण वा अनरियल, झुठो डर। पहिलो डर के हो भने यथार्थ डर, रियल डर। जस्तै तपाईँ गाडी ड्राइभिङ गर्दै हुनुहुन्छ, विपरीत दिशाबाट अर्को गाडी आयो, मान्छे क्रस हुँदैछ, तपाईँलाई डर तुरन्त उत्पन्न गर्छ, त्यसले तपाईँलाई बचाउँछ। कतै हिँड्दै हुनुहुन्छ, स्न्याक आयो, सर्प आयो, जङ्गलमा बाघ आयो, तपाईँ त डराउनु पर्यो नि त। त्यहाँ डराउनु भएन भने खतरा हुन्छ। यो रियल डर हो। यसले जीवनलाई सार्थक, न्यायपूर्ण, तर्कसङ्गत र सन्तुलित बनाउँछ। त्यो डरको ट्रिगरबाट ब्रेनभित्र बस्ने अनुभवले अर्को पटक तपाईँलाई धेरै राम्रोसित बचाउँछ, सुरक्षा गर्छ। This is positive fear. अब जाउँ दोस्रो भ्रमपूर्ण डर। त्यसपछि हामी यसबाट मुक्त कसरी रहने, डरलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा कुराकानी गरौँला। भ्रमपूर्ण डर जस्तै भविष्यको डर, केही हुने हो कि भन्ने डर, बिग्रिन्छु कि भन्ने डर, भविष्यमा रोग लाग्छ कि भन्ने डर, असफल हुन्छु कि फेल हुन्छु कि, कसैले मलाई अपमान गर्छ कि, मेरो स्ट्याटस, पद, पोस्ट गिर्छ कि जान्छ कि गुम्छ कि फेल हुने आदि इत्यादि डर, यो भरमपूर्ण डर हो। कतिपय व्यक्तिहरूलाई यत्तिकै, कसैलाई खुल्ला ठाउँमा, कसैलाई बन्द कोठामा, कसैलाई एरोप्लेन चढ्दा, कसैलाई खोला नदीमा, कसैलाई पानीसँग, कसैलाई इन्टरभ्यूमा, कसैलाई समाजका व्यक्तिसँग सोसल एन्जाइटी, अनेक प्रकारको एन्जाइटी हुन्छ, डर हुन्छ। यो भरमपूर्ण डर हो। यहाँनिर यो दोस्रो प्रकारको डरबाट संसारको करोडौँ मानिसहरू प्रभावित भएको छ। एक प्रकारले भन्ने हो भने शिकार भएको छ। त यहाँनिर पहिलो पोइन्ट के गर्नु पर्यो भन्दा दिमागभित्र बारम्बार म्यासेज तपाईँले दिनु पर्यो, यो रियल डर होइन, वास्तविक होइन, भरमपूर्ण डर हो। दोस्रो पोइन्ट, भविष्य मेरो हातमा हुँदैन। यहाँनिर हजुर हामीले सतर्क बनेर, अलर्ट बनेर, अवेर बनेर वर्तमानका एक्टिभिटीहरूलाई, गतिविधिहरूलाई हामीले माइन्डफुलनेस भएर सम्पादन गर्ने हो। मन भविष्यमा गयो, फ्युचरमा ज्यादा गयो, पास्टमा गइराख्यो त डर बेसी हुँदै जान्छ, बढ्दै जान्छ र यो बानी बन्छ। यो बानी स्थायी भयो त मान्छेमा बारम्बार त्यही सोच आउँछ। यसलाई negative thinking, over thinking, anxiety अनेक नामले बुझिन्छ। अब डायरीमा नोट गर्नुहोस् वा माइन्डमा नोट गर्नुहोस्, डर डर होइन, एक्साइटमेन्ट हो भनेर बुझ्नुहोस्। डराउँछुलाई म एक्साइटेड हुन्छु भनेर बुझ्नुहोस्। अब दोस्रो कुरा फेरि डरलाई डाइरेक्सन दिने हो। डरमा अल्झिने होइन, डरलाई माइन्ड सिफ्ट गरेर उपयुक्त डाइरेक्सन दिने हो, अर्को दिशानिर्देश गर्ने हो। डरलाई आफूभित्रको पोटेन्सियल युज गर्ने हो र प्रोडक्टिभ बनाउने हो। डरको भुमरीमा अल्झिराख्ने होइन। बुझ्दै हुनुहुन्छ नि होइन? मनोवैज्ञानिक कुरा अलि सूक्ष्म गहिरा हुन सक्छन्, ध्यान दिनुहोला। डरसँग मान्छे धेरै डराउँछ, डरलाई दुश्मन मान्छ। डर दुश्मन होइन, अनम्यानेज्ड एनर्जी हो, अर्थात् अव्यवस्थित एनर्जी। एनर्जी भनेको ऊर्जा। यो ऊर्जा सोचबाट उत्पन्न हुन्छ, विचारबाट उत्पन्न हुन्छ। त्यसैले यो अनम्यानेज्ड छ, अव्यवस्थित छ, यसलाई व्यवस्थित बनाउने हो। व्यवस्थित हुन्छ केबाट? एक, आफूलाई यथार्थ रूपमा चिनेर। यसको मतलब के हो? म जन्मजात डरसहित जन्मेको थिइनँ, मेरो रियालिटी डर होइन, डर पछि कतैबाट आयातित हो। यो अरूको समान हो, मानौ अरूको नासो हो, जुन गुनासो बनेर बसेको छ त्यसलाई हटाइदियो। गहिरो कुरा के हो त? माइन्डलाई सिफ्ट हान्ने। एनएलपी टेक्निकमा फ्युचर प्यासिङ, एङ्करिङ र रिफ्रेमिङ जस्ता पावरफुल टेक्निक अपनाउने। आध्यात्मिक अभ्यासमा म चेतना हुँ, एक्ज्याक्ट त चेतना पनि होइन, चेतनालाई समेत ड्राइभ गर्ने स्पिरिट हो। म मन होइन, बारम्बार सम्झिनुहोस् त, म मन होइन, मन होइन, विचार होइन, विचार होइन, मन विचारलाई उत्पन्न गर्ने सर्जक हुँ। यसमा मेरो दुईवटा चोइस छ, म राम्रो पनि उत्पन्न गर्न सक्छु र नराम्रो पनि सक्छु। यो मेरो चोइसको कुरा हो। अब राम्रोमा लगातार अभ्यास गरौँ त लगातार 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 अटोमेटिक त्यो के बन्छ, फेरि नयाँ हेबिट बन्छ। दिमागभित्र बसेको पुरानो प्याटर्न ब्रेकडाउन हुन्छ, भत्किन्छ र नयाँ प्याटर्नलाई मेबी it takes time, समय लाग्न सक्छ। धेरै छन् उपायहरू, आत्तिनुपर्ने केही पनि छैन। एनएलपी न्युरोसाइन्सका टेक्निकहरू छन्, आध्यात्मिक अभ्यासहरू छन्, योग छ, मेडिटेसन छ, माइन्डफुलनेस छ, ब्रिदिङ टेक्निक्सहरू छन्। तर तपाईँले धेरै सिक्ने, एउटा पनि नगर्ने गर्नुभयो भने अनुभूति हुँदैन। तपाईँको लागि सबैभन्दा बेस्ट के हो? सेलेक्ट गर्ने, चुज गर्ने र त्यसलाई दैनिक अभ्यास गर्ने। डर गुड बाई हुन्छ। दैनिक डरको अभ्यास गर्नु हुँदैन। डरबाट इन्फर्मेसन, जानकारी, सूचना लिएर डरभित्र लुकेको पोजिटिभ सेन्सलाई, डरभित्र लुकेको कल्याणलाई, डरभित्र लुकेको म्यासेजलाई हामीले प्रोडक्टिभिटीमा लगाउने हो। हुनसक्छ तपाईँलाई गाइडलाइन्स चाहिन सक्छ, मार्गदर्शक चाहिन सक्छ, त्यसलाई तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। आशा छ बुझ्नुभयो नि, तपाईँमा डर उत्पन्न भएको छ भनेको त्यो कमजोरीपन होइन, डराउनु, डर उत्पन्न हुनु कमजोरीपन होइन, दुश्मन होइन, तपाईँभित्रको वास्तविक शक्ति जागेको हो। शक्ति जागृत हुँदा त्यसको नाम डर राखियो र तपाईँलाई डरको महसुस भयो। शक्ति जाग्नु राम्रो कुरा हो, शक्ति सुत्नु, सुसुप्त हुनु राम्रो होइन। डर पोजिटिभ हो। सवाल के रह्यो, यसलाई कसरी प्रयोग गर्ने, कसरी बुझ्ने, कसरी रूपान्तरण गर्ने, कसरी माइन्डलाई सिफ्ट गर्ने। बताएँ मैले, धेरै विधि छन्, धेरै टेक्निकहरू छन्, धेरै उपायहरू छन्। एउटै भिडियोमा धेरै सामग्री सम्भव नहुने हुनाले म तपाईँलाई एउटा अति शक्तिशाली उपाय बताउँछु, यसलाई राम्रोसित बुझ्नुहोला। तपाईँ जुन चिजसँग डराउनुहुन्छ, नम्बर 1 के गर्नुहोस् त भन्दा चेतनबाट अवचेतन मनमा जानुहोस्।
त्यो भनेको के हो भन्दा मनको स्पिडलाई घटाउनुहोस्, सजिलो पोजिसनमा बस्नुहोस् वा सुत्नुहोस्, विचारलाई कम गर्दै लैजानुहोस्, ध्यान श्वासमा लैजानुहोस्, जिब्रो ओठ नचलाइकन सातबाट उल्टो गन्दै जिरोमा आउनुहोस् स्लोली। मनमा नै सोच्नुहोस् म शान्त हुँदैछु, कुल हुँदैछु, रिल्याक्स हुँदैछु। 3 देखि 5 मिनटको यो अवधि पश्चात तपाईँले जेसित डर लाग्छ त्यो डर लागेको सिन देख्नुहोस् र त्यो सिनलाई तपाईँले बिस्तारै कलर घटाउँदै, त्यो डरको सिनको कलर घटाउँदै ब्ल्याक एन्ड व्हाइट बनाउनुहोस्, धमिलो बनाउनुहोस् र टेलिभिजनको स्क्रिनमा जस्तो झिर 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 बनाएर हेरिराख्नुहोस्। तपाईँ जेसँग डराउनुहुन्छ त्यो डरमा समाविष्ट हुने त्यो आवाजको अडियोको लेभललाई डाउन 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 गर्दै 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 म्युट गरिदिनुहोस्, आवाजलाई बन्द गरिदिनुहोस्। आफ्नो मनभित्र पनि डरसित उत्पन्न हुने संवादहरूलाई तपाईँले जिरोमा ल्याउनुहोस्। तपाईँ त्यो डरसँग जे फिलिङ्स आउँछ नि, तपाईँलाई इमोसन्स आउँछ नि, त्यो फिलिङ्स र इमोसन्सलाई तपाईँले बिस्तारै घटाउँदै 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 निष्प्रभावी जिरोमा न्युट्रलमा ल्याउनुहोस्। त्यस पछाडि तपाईँ सबैभन्दा powerful, empowered, creative, highly motivated, सकारात्मक, आफूले चाहे जस्तो उच्च शक्तिशाली सिन क्रिएट गर्नुहोस्, त्यसलाई कलरफुल बनाउनुहोस्। अगाडिको सिन ब्ल्याक एन्ड व्हाइट छ, झिरझिर छ, त्यो कम्प्लिट सिन सानो बनेको छ, मधुरो बनेको छ, धेरै टाढा क्षितिज पारी दूर गराइदिनुहोस्, धुलो जस्तो बनेर हराएको देख्नुहोस् त्यसलाई भने चाहेको चिजलाई कलरफुल बनाउनुहोस्, हाइलाइटेड गर्नुहोस्, त्यसमा रहेको अडियोलाई शानदार बनाउनुहोस्, बढाउनुहोस्, सेल्फ टकलाई पनि एकदमै पावरफुल, शक्तिशाली, इमोसनल बनाउनुहोस् र त्यसलाई अमेजिङ, अनौठो, राम्रो, सुन्दर फिलिङ्समा लैजानुहोस्। यो अभ्यास लगातार गर्नुहोस्, माइन्ड पुरै सिफ्ट हुन्छ। यो एनएलपी न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको एउटा टेक्निक हो धेरैमध्ये। यति सुनिसके पछाडि तपाईँ सकारात्मक व्यक्ति भएको कारणले च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो, तपाईँलाई उपयोगी लाग्यो एक लाइक, अनि संसारका डर पालेर बसेका धेरै मानिसको कल्याण हेतु सेयर गरिदिनु होला, तपाईँको पनि कल्याण हुनेछ। भिडियो कस्तो लाग्यो एक दुई वाक्य कमेन्ट गरिदिनु भयो भने त्यो हाम्रो लागि मोटिभेसन हुनेछ। भिडियोमा यहाँसम्म आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन्छु। सेल्फ मास्टरीको अर्को शानदार भिडियोको लागि तपाईँले प्रतीक्षा गर्नुहोला अर्को भाग। नमस्ते।